तल लास्टमा जिरो। यस कपाल काटेको कस्तो छ, राम्रो छ कि छैन त? जुस पिउँछु म अब, यो उखुको जुस एकदम राम्रो बनाउँछ यहाँ पुदिना हालेर हैन। छोटो एउटा जुस पुदिना हालेर। Hello hello guys, welcome back to my new vlog. साथीहरू आजको भ्लगमा धेरै धेरै स्वागत गर्न चाहन्छु। साथीहरू आज पनि सधैँ जस्तै आज पनि मैले घरबाट भ्लग सुरु गरिसकेको छु। साथीहरू भ्लगिङ चाहिँ मेरो ड्रिम हो हैन, एक न एक दिन चाहिँ सफलता हासिल गरिएला भन्ने चाहिँ मेरो मनमा छ। किनभने अहिले चाहिँ भ्युजहरू आइरहेको छैन, 2 4 5 भ्युज आउँछ हैन, तर पनि म चाहिँ दुखी छैन, किनभने यो चाहिँ मैले लगातार गरिरहेको छु। योबाट मैले चाहिँ अगाडि बढ्नुपर्ने छ भन्ने चाहिँ मलाई लाग्छ, त्यो भएर पनि मैले प्रत्येक दिन गरिरहेको छु। साथीहरू आज चाहिँ मेरो बाल काट्ने प्लान छ हैन, मैले चाहिँ बाल काट्ने छु। बाल पनि एकदमै लामो भइसकेको छ, हेर्न सक्नुहुन्छ एकदमै लामो छ, अनि दारी पनि लामो छ। अब बाल र दारी एकैचोटि काट्दाखेरिमा अलि रगडा पनि अलि धेरै चाहिन्छ हैन, त्यो भएर पनि अब एकचोटि अब आज चाहिँ बाल काट्छु, त्यसपछि फेरि नेक्स्ट डे हैन कुनै अर्को दिनमा फेरि दारी काट्ने छु। के हुन्छ बाहिर गइसकेपछि हेरौँ हैन। गाइस म चाहिँ अहिले लास्टै गर्मी छ बाहिर रोडमा हैन, म चाहिँ अहिले अब बाल काट्नको लागि जाँदैछु। अहिले यस्तो गर्मी छ हैन, अब यो काम पनि गर्नु पर्यो, त्यसपछि अनि भिडियो पनि बनाउनु पर्यो, भ्लग पनि बनाउनु पर्यो हैन। भ्लगको अलावा चाहिँ अब काम पनि गर्नुपर्ने हुन्छ, त्यो भएर पनि अब अहिले एकदमै लास्टै गर्मी छ, हेर्न सक्नुहुन्छ एकदम गर्मी छ। त्यो मैले टोपी लगाइरहेको छु। मेरो अब सैलुन मात्रै भएर भएन हैन साथीहरू, अब प्राइस पनि मिल्नु पर्यो, एकदम सस्तोमा कता कटाउँछ हैन। यहाँ रहेछ सैलुन चाहिँ, तल लास्टमा जिरो। गाइस बाल काटिसक्यो, अब चाहिँ बाल काटेर फ्री भइसकेपछि बाल पनि काटियो, दारी पनि काटियो। दारी बाल काटिसकेपछि अब चाहिँ म जान्छु, फेरि कता जान्छु आज म तपाईँहरूलाई दिनभरि बजार घुमाउने छु, कहाँ कहाँ जाने छु सबै कुराहरू तपाईँहरूलाई भन्ने छु। किप वाचिङ साथीहरू है त। गाइस कपाल काटेको कस्तो छ, राम्रो छ कि छैन तपाईँहरूलाई देखाएँ। कपाल त खासै त्यति राम्रो काट्ने रहन्छ, कपाल राम्रो काट्ने रहन्छ। तर अब म यहाँ बजारतिर जाँदै थिएँ होइन, यहाँ चाहिँ जुस पिउँछु म अब, यो उखुको जुस एकदम राम्रो बनाउँछ यहाँ। छोटो एउटा जुस पुदिना हालेर, पुदिना हालेर राम्रो चिसो है। खासै राम्रो थिएन तर ठिकै छ, गर्मीमा चाहिँ ठिकठिकै छ।
त्यति राम्रो पनि छैन, त्यति नराम्रो पनि छैन, ठिकै रहेछ होइन। मैले चाहिँ अब गर्मीमा चिसो जुस पिएँ, एकदमै शीतल महसुस भइरहेछ। अब साथीहरू म एकछिनमा चाहिँ घरमा जानेछु, बाल पनि काटिसकेँ, अब घरमा जाँदैछु। एकछिनपछि हामी चाहिँ घरमै भेट्नेछौँ है त साथीहरू। घरमा पुगिसकेपछि भ्लगमा जोइन गर्नेछु साथीहरू। भिडियोलाई चाहिँ अन्तिमसम्म हेर्दै गर्नुहोला। कोलपुरमा चाहिँ खासै राम्रो पाउँदैन होइन उखुको जुस, तर नेपालगञ्जमा गएपछि चाहिँ नेपालगञ्जको कारकान्दो चोकदेखि अलिकता भित्र चाहिँ त्यहाँ यस्तो राम्रो बनाउँछ। त्यहाँको जस्तो कारकान्दो चोकको जस्तो उखुको जुस होइन मैले चाहिँ अहिलेसम्म खाएको छैन कि। तपाईँहरू एकचोटि त्यहाँ जानुहोला, त्यहाँ चाहिँ एकदमै अमेजिङ बनाउँछ, एकदम बेस्ट बनाउँछ। मैले चाहिँ दुई तिनचोटि गइसकेको छु होइन। म फेरि नेपालगञ्ज गएपछि त्यहाँ चाहिँ जानेछु साथीहरू। अनि कोलपुरमा चाहिँ यहाँ मात्रै हो, कोलपुरमा चाहिँ त्यति राम्रो जुस बनाउँदैन होइन, त्यही पनि मैले चाहिँ खाएँ, इन्जोय गरेँ, ठिकै छ। तर ओभरअल त्यस्तो राम्रो पनि छैन, त्यस्तो नराम्रो पनि छैन होइन, ठिकै छ। गाइस यति बेला चाहिँ म घरमा आइसकेको छु होइन। अहिले चाहिँ म घरमा आएको छु, तर मेरो चाहिँ मैले बाल काटेर आएको छु नि त, एकदमै पुरै कपालमा चाहिँ बालै बाल छ अनि पुरै कपडाहरूमा पनि छ होइन। अब साथीहरू म चाहिँ नुहाउन जान्छु होइन, अनि त्यसपछि फ्रेस भइसकेपछि तपाईँहरूसँग फेरि म भ्लगमा जोइन हुनेछु साथीहरू। अन्तिमसम्म भ्लग हेर्नुहोला। गाइस अब चाहिँ मैले नुहाएर आइसकेको छु, हेर्न सक्नुहुन्छ एकदमै क्लिन भयो होइन, नुहाएर पनि आइसकेको छु। अब एकदमै आनन्द छ। गर्मी लास्टै छ साथीहरू, पुरै पसिना निस्किसकेको थियो होइन। अब मैले नुहाएर आएँ, एकदम आनन्द छ। अब चाहिँ साथीहरू अब साँझ पनि पर्न थालिसकेको छ होइन, किनभने चाहिँ अब खानाको तयारी पनि गर्नुपर्ने हुन्छ। गाइस अब साँझ पनि पर्न थालिसकेको छ होइन। अब तपाईँहरूसँग म भ्लगबाट छुट्टिन्छु, किनभने साथीहरू अब दिनभरि मैले भ्लग गरेँ होइन, अब त्यसको चाहिँ मैले एडिटिङ पनि गर्नुपर्ने हुन्छ। म छिटो छिटो खाना खान्छु, त्यसपछि मैले भिडियो एडिटिङ गर्न सुरु गर्नुपर्ने हुन्छ होइन। त्यो भएर फेरि मैले चाहिँ भोलिको लागि तयारी गर्नुपर्ने हुन्छ। त्यो भएर साथीहरू आजको भ्लगबाट यहीँ छुट्टिन्छु। भोलि नेक्स्ट भ्लगमा हामी भेट्ने नै छौँ। Bye bye.